पहिलो ऐतिहासिक र संघीयता कार्यान्वयन गर्ने गरी पहिलो निर्वाचनमा म निर्वाचित ऐतिहासिक भएको थिएँ। त्यो सन्दर्भ र अहिलेको यो चुनावमा अलिक फरक छ। किन फरक छ भने यहाँ चाहिँ गठबन्धन को जुन नेतृत्वबाट चाहिँ हामीले चाहिँ अब चुनावी मैदानमा हामी लडेका थियौँ। फक्ताङ्लुङ गाउँपालिकामा जति पनि दलीय हिसाबमा एक भए र नेकपा एमालेको तर्फबाट म एक्लै लडिरहँदाखेरि मलाई जुन हारे पनि जितेको अनुभव मैले चाहिँ अनुभूति लिएको छु। किनभने फक्ताङ्लुङ गाउँपालिकामा यहाँका समुदायले, यहाँका मतदाताहरूले प्रतिपक्ष जुन गठबन्धन जति पनि फक्ताङ्लुङ गाउँपालिकामा राजनीतिक आस्था अथवा राजनीतिक दलका साथीहरू एक ठाउँ र सिङ्गो नेकपा एमालेको तर्फ हामी एक्लै तरिकाले चुनाव लडिरहँदाखेरि अहिलेको चुनावी मतान्तर हेर्ने हो भने निकै मैले चाहिँ लोकप्रिय मत ल्याएर मैले चाहिँ जुन पराजय भए तापनि मैले जितेर पनि जुन यो यहाँको मतदाताहरूलाई चाहिँ मैले खुसी व्यक्त लगभग दिलाउन सकेँ भन्ने पुष्टि गरेको छु। किनभने मैले ल्याएको मत र यहाँ फक्ताङ्लुङ गाउँपालिकामा जति पनि अहिलेको जुन विजय टिमको नेतृत्वमा चाहिँ अर्को सबै टिमहरू लाग्दाखेरिको मत अन्तर हेर्ने हो भने जुन हाम्रो नेकपा एमाले फक्ताङ्लुङ गाउँपालिकामा पहिलो पार्टीको रूपमा स्थापित भएको हो भनेर चाहिँ साबित हुन्छ। त्यो हिजोको जुन मत परिणाम हेर्ने हो भने र के कारणले चाहिँ जम्मै चाहिँ पराजय बेहोर्नुभयो भन्ने क्वेसनमा चाहिँ म के गर्न चाहन्छु भने एक्लै एक्लै फक्ताङ्लुङ गाउँपालिकाको दलीय रूपमा चाहिँ चुनावी मैदानमा लड्ने हो भने मैले 500देखि तपाईँ 1000 मतको अन्तरालले लगभग जित्ने लगभग हिजोको मतान्तरले देखिन्छ। यसले गर्दाखेरि म लगायत हाम्रो पार्टी लोकप्रिय छन् र हिजो पहिलो सङ्घीयता कार्यान्वयन गर्ने गरी र 74 सालको पहिलो ऐतिहासिक स्थानीय सरकारको नेतृत्व गर्ने अवसर पाएँ। त्यो नेतृत्वमा यो गाउँपालिकाको लगभग जिरो लेभलदेखि सबै कामहरू थालनी भएको छ र अहिले जग बनिसकेको छ। अब आउने नयाँ नेतृत्व हाम्रो जुन अध्यक्ष लगायतका टिमलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो प्रतिपक्षको जुन तर्फबाट म के आह्वान र अनुरोध गर्न चाहन्छु भने हिजो थालनी गरेका गौरवका आयोजनाहरू, ती अधुरो र अपुरो रहेका ती योजनाहरूलाई सम्पन्न गर्दै फक्ताङ्लुङ गाउँपालिकालाई समृद्धिमा लानको लागि यहाँका नागरिकहरूलाई जुन हरेक विकासको परिवर्तनको आयाम दिलाउनुको लागि चाहिँ सशक्त रूपमा उहाँहरू अगाडि बढ्नेछ भन्ने पूर्ण आशा लिँदै यदि उहाँहरूलाई चाहिँ प्रतिपक्षको दलको हैसियतबाट पनि म लगायत हाम्रो नेकपा एमालेको तर्फबाट सहयोग र सपोर्ट पुग्नेछ भन्ने जुन आफ्नो धारणा।
तपाईमाथिको लालसाना आरोपहरू लागेको छ, त्यो आरोपहरू तपाईँले चाहिँ जनतामा चाहिँ के सुनाउन चाहन्छ, सत्य असत्य? जस्तै तपाईँमाथि चाहिँ अहिले थोरै लालसानाहरू लागेको छ।
यो विषयमा त मैले चुनावी दौरानमा अगाडि बढिरहँदा पनि मैले कुनै पनि कार्यक्रममा सार्वजनिक रूपमै मैले यसको चाहिँ जस्टिफाई अथवा यसको चाहिँ जवाफहरू दिइरहेको छु। म के भन्न चाहन्छु भने मेरै प्रतिपक्षी साथीहरू जुन उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि पनि यो विषयमा प्रतिवाद गर्दै आएका थिए। त्यतिखेर पनि मैले उहाँहरूलाई अहिले सोद्धा पनि हुन्छ, मलाई आधार प्रमाणसहित अख्तियारमा उजुरी गर्नुहोस् अनि छानबिन हुन्छ। यदि त्यो पनि समय छैन भने 12 गते नोमिनेसन भयो उम्मेदवारी र 13 गते दाबी विरोधको एक दिनको समयमा आधार प्रमाणसहित तपाईँहरूले पेस्नुहोस् र मेरो तपाईँको चाहिँ उम्मेदवारी चाहिँ खारेज गरिदिनुहोस्, एकलौटी तपाईँहरू निर्वाचित हुनेछ भनेर मैले चाहिँ मौखिक रूपमा भेटेर पनि म उहाँहरूसँग भलाकुसारी हुने टाइममा मैले भनेको थिएँ। त यी कुराहरू सबै असत्य हुन्। यदि सत्य भएको भए म यतिखेर चाहिँ चुनावी मैदानमा यत्रो धेरै मत तपाईँको चाहिँ लोकप्रिय मत ल्याउने थिइनँ। नेकपा एमालेको तर्फबाट म एक्लै, अनि यहाँ फक्ताङ्लुङ गाउँपालिकाको चाहिँ माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी, विप्लव लगायत साना दल पनि सबै एकातिर हुँदा पनि मैले लोकप्रिय मत ल्याएको हिसाबले जुन हिजोको लालछनाहरू चाहिँ यो गलत हो भन्ने खालको पुष्टि भएको छ। यसले गर्दाखेरि यदि अझै पनि।
नमस्कार। आज विशेष गरी फक्ताङ्लुङ गाउँपालिकाको स्थानीय तहको चुनाव निर्वाचन भइसकेको थियो। पूर्व अध्यक्ष नेकपा एमालेबाट फक्ताङ्लुङ गाउँपालिकाका पालिका अध्यक्षमा निर्वाचित 5 वर्ष कार्यकालमा हुनुहुन्थ्यो र यसपालि 2079 को निर्वाचनमा चाहिँ सशक्त रूपमा चाहिँ स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएर लडिराख्नु भएको थियो। थोरै मतले चाहिँ उहाँ बाहिरिए पनि उहाँ जितेको अनुभव लिएर चाहिँ हाम्रो दर्शकमा सामु, जनताको सामु आइपुग्नेछ। उहाँलाई स्वागतको निम्ति ताङसाङ अनलाइनबाट चाहिँ सरोज एभेङजी हाम्रो अनलाइनमा चाहिँ स्वागत छ।
धन्यवाद मोक्सामजी।
तपाईँ यसपालि धेरै चुनावमा चाहिँ निर्वाचित हुने आँट साहसको साथमा लडाइँमा उत्रिएको हुनुहुन्थ्यो, थोरै मतमा पराजय हुनुभयो। जनताहरूको केमा असन्तुष्टि भएको थियो तपाईँले बताइदिनु।
सर्वप्रथम त मुक्सामजी, म के भन्न चाहन्छु भने चुनावमा हामी जुन लागिसकेपछि विजय हुन्छु भनेर लागिन्छ। विजय हुने क्रममा चाहिँ अगाडि बढ्दै गर्दाखेरि लगभग अहिलेको जुन परिस्थितिमा 74 सालको स्थानीय तहको चुनाव पहिलो ऐतिहासिक र सङ्घीयता कार्यान्वयन गर्ने गरी पहिलो निर्वाचनमा म निर्वाचित ऐतिहासिक भएको थिएँ। त्यो सन्दर्भ र अहिलेको यो चुनावमा अलिक फरक छ। किन फरक छ भने यहाँ चाहिँ गठबन्धन को जुन नेतृत्वबाट चाहिँ हामीले चाहिँ अब चुनावी मैदानमा हामी लडेका थियौँ। फक्ताङ्लुङ गाउँपालिकामा जति पनि दलीय हिसाबमा एक भए र नेकपा एमालेको तर्फबाट म एक्लै लडिरहँदाखेरि मलाई जुन हारे पनि जितेको अनुभव मैले चाहिँ अनुभूति लिएको छु। किनभने फक्ताङ्लुङ गाउँपालिकामा यहाँका समुदायले, यहाँका मतदाताहरूले प्रतिपक्ष जुन गठबन्धन जति पनि फक्ताङ्लुङ गाउँपालिकामा राजनीतिक आस्था अथवा राजनीतिक दलका साथीहरू एक ठाउँ र सिङ्गो नेकपा एमालेको तर्फ हामी एक्लै तरिकाले चुनाव लडिरहँदाखेरि अहिलेको चुनावी मतान्तर हेर्ने हो भने निकै मैले चाहिँ लोकप्रिय मत ल्याएर मैले चाहिँ जुन पराजय भयो तापनि मैले जितेर पनि जुन यो यहाँको मतदाताहरूलाई चाहिँ मैले खुसी व्यक्त लगभग दिलाउन सकेँ भन्ने पुष्टि गरेको छु। किनभने मैले ल्याएको मत र यहाँ फक्ताङ्लुङ गाउँपालिकामा जति पनि अहिलेको जुन विजय टिमको नेतृत्वमा चाहिँ अर्को सबै टिमहरू लाग्दाखेरिको मत अन्तर हेर्ने हो भने जुन हाम्रो नेकपा एमाले फक्ताङ्लुङ गाउँपालिकामा पहिलो पार्टीको रूपमा स्थापित भएको हो भनेर चाहिँ साबित हुन्छ। त्यो हिजोको जुन मत परिणाम हेर्ने हो भने र के कारणले चाहिँ जम्मै चाहिँ पराजय बेहोर्नुभयो भन्ने क्वेसनमा चाहिँ म के गर्न चाहन्छु भने एक्लै एक्लै फक्ताङ्लुङ गाउँपालिकाको दलीय रूपमा चाहिँ चुनावी मैदानमा लड्ने हो भने मैले 500देखि तपाईँ 1000 मतको अन्तरालले लगभग जित्ने लगभग हिजोको मतान्तरले देखिन्छ। यसले गर्दाखेरि म लगायत हाम्रो पार्टी लोकप्रिय छन् र हिजो पहिलो सङ्घीयता कार्यान्वयन गर्ने गरी र 74 सालको पहिलो ऐतिहासिक स्थानीय सरकारको नेतृत्व गर्ने अवसर पाएँ। त्यो नेतृत्वमा यो गाउँपालिकाको लगभग जिरो लेभलदेखि सबै कामहरू थालनी भएको छ र अहिले जग बनिसकेको छ। अब आउने नयाँ नेतृत्व हाम्रो जुन अध्यक्ष लगायतका टिमलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो प्रतिपक्षको जुन तर्फबाट म के आह्वान र अनुरोध गर्न चाहन्छु भने हिजो थालनी गरेका गौरवका आयोजनाहरू ती अधुरो र अपुरो रहेका ती योजनाहरूलाई सम्पन्न गर्दै फक्ताङ्लुङ गाउँपालिकालाई समृद्धिमा लानको लागि यहाँका नागरिकहरूलाई जुन हरेक विकासको परिवर्तनको आयाम दिलाउनुको लागि चाहिँ सशक्त रूपमा उहाँहरू अगाडि बढ्नेछ भन्ने पूर्ण आशा लिँदै यदि उहाँहरूलाई चाहिँ प्रतिपक्षको दलको हैसियतबाट पनि म लगायत हाम्रो नेकपा एमालेको तर्फबाट सहयोग र सपोर्ट पुग्नेछ भन्ने जुन आफ्नो धारणा व्यक्त गर्न चाहन्छु।
अहिलेको अध्यक्षज्यू, अब पूर्व अध्यक्षज्यूलाई जुन तपाईँमाथिको लालसाना आरोपहरू लागेको छ, त्यो आरोपहरू तपाईँले चाहिँ जनतामाझ चाहिँ के सुनाउन चाहन्छ, सत्य असत्य? जस्तै तपाईँमाथि चाहिँ अहिले थोरै लालसानाहरू लागेको छ।
यो विषयमा त मैले चुनावी दौरानमा अगाडि बढिरहँदा पनि मैले कुनै पनि कार्यक्रममा सार्वजनिक रूपमै मैले यसको चाहिँ जस्टिफाई अथवा यसको चाहिँ जवाफहरू दिइरहेको छु। म के भन्न चाहन्छु भने मेरै प्रतिपक्षी साथीहरू जुन उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि पनि यो विषयमा प्रतिवाद गर्दै आएका थिए, त्यतिखेर पनि मैले उहाँहरूलाई अहिले सोद्धा पनि हुन्छ, मलाई आधार प्रमाणसहित अख्तियारमा उजुरी गर्नुहोस् अनि छानबिन हुन्छ। यदि त्यो पनि समय छैन भने 12 गते नोमिनेसन भयो उम्मेदवारी र 13 गते दाबी विरोधको एक दिनको समयमा आधार प्रमाणसहित तपाईँहरूले पेस्नुहोस् र मेरो तपाईँको चाहिँ उम्मेदवारी चाहिँ खारेज गरिदिनुहोस्, एकलौटी तपाईँहरू निर्वाचित हुनेछ भनेर मैले चाहिँ मौखिक रूपमा भेटेर पनि म उहाँहरूसँग भलाकुसारी हुने टाइममा मैले भनेको थिएँ। त यी कुराहरू सबै असत्य हुन्। यदि सत्य भएको भए म यतिखेर चाहिँ चुनावी मैदानमा यत्रो धेरै मत तपाईँको चाहिँ लोकप्रिय मत ल्याउने थिइनँ। नेकपा एमालेको तर्फबाट म एक्लै, अनि यहाँ फक्ताङ्लुङ गाउँपालिकाको चाहिँ माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी, विप्लव लगायत साना दल पनि सबै एकातिर हुँदा पनि मैले लोकप्रिय मत ल्याएको हिसाबले जुन हिजोको लालछनाहरू चाहिँ यो गलत हो भन्ने खालको पुष्टि भएको छ। यसले गर्दाखेरि यदि अझै पनि पुष्टि लाग्छ भने उहाँहरू सत्ता पक्षमा आउनुभएको छ। यो हिजो मैले गलत गरेका कुराहरू खोजी गरेर अझै पनि कानुनी दायरामा उहाँहरूले लान सक्नुहुनेछ। यसले गर्दाखेरि म आजको यो तपाईँ हाम्रो अन्तर्वार्ताको माध्यमबाट पनि फक्ताङ्लुङ गाउँपालिकाभित्रका सम्पूर्ण मतदाता नागरिकहरूलाई र सिङ्गो जुन यहाँका समुदायहरूलाई यी कुराहरू अपिल र म यसको जवाब मैले दिन चाहन्छु भन्दै मेरो आफ्नो धारणा यही राख्न चाहन्छु।
अन्त्यमा तपाईँले सम्पूर्ण भोटर्स र विपक्षी मतदान गर्ने तपाईँको पक्ष विपक्षको जनताहरूलाई चाहिँ के दिन चाहनुहुन्छ छोटो गरी?
सर्वप्रथम त यो ऐतिहासिक र यो फक्ताङ्लुङ गाउँपालिकाको समृद्धि र यो गाउँपालिकाको जुन विकासको परिवर्तन ल्याउनेको उद्देश्यमा हामी अगाडि बढिरहँदाखेरि चुनावी मैदानमा जति पनि म लगायत हाम्रो पार्टीलाई अमूल्य मतदान गरेर लोकप्रिय पार्टी अथवा गाउँपालिकामा हामी हारिरहँदा पनि अहिलेको गठबन्धन गाउँपालिकामा अघि भने जति पनि सबै दलहरू मिलेर एकातिर नेकपा एमाले हामी एकलौटी तरिकाले अगाडि बढ्दा पनि पहिलो पार्टी लोकप्रिय पार्टीमा जुन हाम्रो मतदान जुन गराउनु भएको छ, उहाँहरूको मत अभिव्यक्ति हामीलाई चाहिँ जुन अमूल्य भोट चाहिँ दिएर चाहिँ पहिलो पार्टी बनाउने एउटा स्थापित गराउनु छ, त्यो अर्थमा त्यस कारणले गर्दाखेरि म सम्पूर्ण फक्ताङ्लुङ गाउँपालिकाका सम्पूर्ण मतदाताज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन पनि चाहन्छु। आगामी दिनमा म राजनीतिक क्षेत्रबाट र सामाजिक क्षेत्रबाट कुनै पनि हिसाबमा यो गाउँपालिकाको हितको निम्ति र यहाँको नागरिक र यहाँको जन समुदायको हितको निम्ति सधैँ पनि उहाँको पक्षमा वकालत गर्दै उहाँहरू अन्याय र जुन अत्याचार भएको खण्डमा दृढताका साथ अगाडि साथ र सहयोग दिने सङ्कल्प र अठोट गर्न चाहन्छु।
आगामी योजना तपाईँको के छ? अबको योजनाहरू तपाईँले राजनीतिक पेसा रूपमा आउनुहुन्छ कि तपाईँको सामाजिक होइन, तपाईँको के छ अबको?
मेरो राजनीतिक जीवन नै अब बाल्यकालदेखि सुरु भइसकेपछि आगामी दिनहरूमा मेरो निरन्तर राजनीतिक क्षेत्रमा अगाडि बढ्नेछ। सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व सँगसँगै यो गाउँ समाजलाई परिवर्तन गर्नको लागि र सिङ्गो गाउँपालिकालाई समृद्धि बनाउनको लागि चाहिँ म यही विषयमा चाहिँ आगामी दिनहरूमा चाहिँ म पहिलो प्रायोरिटी र पहिलो समय दिएर चाहिँ अगाडि बढ्न चाहन्छु।
धन्यवाद।